भुत्रोको देश भाडमै जाए जनता, भुत्रोको देश भाडमै जाए जनता। भ्या भ्या भन्छु म त, भ्या भ्या भन्छु म त।
सञ्चार मन्त्री बनाउने चर्चा छ त, के हो यो कुरा?
धमलाई सञ्चार मन्त्री बन्नु पर्यो पनि भनिरहेको छ, के हो?
भाटभटेनीले धेरै नेपालीहरूलाई धेरै सहयोग गरेको छ, रोजगारी दिएको छ। यो नहुनु पर्ने थियो, भइहाल्यो। अब
हर्कसाङ्पाङ भन्नुहुन्छ, म धरानदेखि धेरै व्यक्तिहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो र प्रधानमन्त्री बन्नुपर्छ भनेर चाहिँ उहाँ काठमाडौँ आएको हुँ भन्ने दाबी गरिरहनु भएको छ। तर अहिले चाहिँ हाम्रो देशको पहिलो प्रधानमन्त्रीका रूपमा चाहिँ सुशीला कार्की भइसक्नु भएको छ। उहाँले हिजो मात्रै शपथ ग्रहण गरिसक्नु भएको छ। तर हर्कसाङ्पाङ भने एकदमै रिसाउनु भएको छ। भुत्राको देश भाडमा जाए नेपाली जनता भनेर चाहिँ यसो किन भन्नुभयो त? यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
भुत्रोको देश भाडमै जाए जनता, भुत्रोको देश भाडमै जाए जनता। भ्या भ्या भन्छु म त, भ्या भ्या भन्छु म त। सुशासन कि कुशासन, मलाई के को टेन्सन? सुशासन, सुशासन कि कुशासन, मलाई के को टेन्सन? घाँस खानु पाए भएन मैले। भुत्रोको देश बेकार। भ्या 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 भन्छु म त। सदाचार होस् कि भ्रष्टाचार, सदाचार भइराखोस् कि भ्रष्टाचार भइराखोस्, मलाई यत्रै सिद्धि लागिरहेछ बेकार। भ्या भ्या भन्छु म त। सदाचार होस् कि भ्रष्टाचार, मलाई के को मतलब, मलाई यत्रै सिद्धि। मलाई चिसो न तातो, मलाई तात्दैन छालो। घाँस जसले दिन्छ म त उसैको हो है, घाँस जसले दिन्छ म त उसैको हो। भुत्रोको देश यत्रोको जनता, भ्या भ्या भन्छु म त। न्याय होस् कि अन्याय, मलाई के को मतलब, घाँस खानु पाए भइगयो नि मैले। भुत्रोको देश भाडमै जाए जनता, भ्या भ्या भन्छु म त। सुशासन होस् या कुशासन, के को टेन्सन मलाई, घाँस खानु पाए भएन मैले। भ्या भ्या भन्छु म त। सदाचार होस् कि भ्रष्टाचार, मलाई यत्रै सिद्धि लागिरहेछ बेकार। घाँस खानु पाए भएन मैले, जसले मलाई घाँस दिन्छ म त उसैको हो। भुत्रोको देश, भुत्रोको जनता, भ्या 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 भन्छु म त, भ्या भ्या भ्या। ल, thank you.
जेनजीहरूले गरिरहेको आन्दोलनको बिचमा रिपोर्टिङ गर्न नआएको भन्दै ऋषि धमलासित चाहिँ धेरै जेनजीहरू फायर भएका थिए, अरू व्यक्ति पनि थिए। मिडियाहरूले चाहिँ उहाँले क्वेसनै गर्नुभएको छ। र अहिले एउटा हल्ला के पनि छ भने सञ्चार मन्त्री चाहिँ ऋषि धमलालाई बनाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसको वास्तविकता के हो त? ऋषि धमलाले बोल्नुभएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
सञ्चार मन्त्री बनाउने चर्चा छ त, के हो यो कुरा?
धमलाई सञ्चार मन्त्री बन्नु पर्यो पनि भनिरहेको छ, के हो?
होइन, म भन्दिनँ अहिले, सुन्नुहोस् है। म होइन, मैले अहिले कुनै पनि नेतृत्व गर्दिनँ, म सरकारमा जान्न। मेरो काम भनेको पत्रकारिता गर्ने हो। म जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु, जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु म।
सञ्चार मन्त्री आयो,
एकदम।
सोचेर भन्नुहोस् है, सोचेर भन्नुहोस्, भोलि फेरि मक्ख परेर जानु होला नि।
होइन, अहिले म लिन्न, म त होइन, अहिले वार्डको रूपमा हेर्छु म, अहिले वार्डको रूपमा हेर्छु। यो सरकारलाई, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने। ऋषि धमलाले अब मन मस्तिष्क लिएर 24 घन्टा अब बन्ने सरकारलाई साथ दिन्छ, किनभने देशमा परिवर्तन चाहेको छ, परिवर्तन, विकास, भ्रष्टाचार।
हाम्रो देशमा जेनजीको चाहिँ आन्दोलन मचिएको थियो, तर यसमा जुन अरू व्यक्तिहरू थपिएर अराजकता मचाए, जुन हाम्रो इकोनोमीलाई त असर पर्ने नै थियो, तर जुन प्राइभेट सेक्टरका जुन व्यापार व्यवसायहरू थिए उहाँलाई पनि एकदमै मार्का परेको छ। र हाम्रो नेपालमा रहेका ठुला ठुला बिग मार्केटका मालिक मिनबहादुर गुरुङ उहाँले चाहिँ धेरैलाई रोजगारी दिइरहनु भएको थियो। र अहिलेको अवस्थामा ध्वस्त बनाइदिएको हुँदा स्थानीयले पनि गुनासो गरेको अवस्था छ। यो क्लिपमा त देख्न सक्नुहुन्छ।
भाटभटेनीले धेरै नेपालीहरूलाई धेरै सहयोग गरेको छ, रोजगारी दिएको छ। यो नहुनुपर्ने थियो, भइहाल्यो अब होइन। आन्दोलनको क्रममा अब यो नहुनुपर्ने कुराहरू भयो। अब यस्तो साह्रो व्यक्तिगत सम्पत्ति कसैले कसैलाई निशाना नबनाऊ, किनभने यो सबैको रोजीरोटीको कुरो हो। सबैले यहाँबाट बाँच्ने एउटा आधार थियो, सबैको भाटभटेनीको कारणले व्यापार चलेको थियो, सबैको घरको चुल्हा बलेको थियो। आज ती सबै मान्छेहरू विस्थापित हुने अवस्थामा आइसक्यो। काठमाडौँमा सबैको घर हुँदैन, कोठामा बाल लिएर बसेका छन्। अब कहिले खुल्छ कहिले खुल्दैन, उनीहरू पनि पीडामा होलान्। यो नहुनुपर्ने कुरो भयो, जे भयो भइहाल्यो। अब शान्ति सुरक्षा होस्। सबैले के गर्दाखेरि नेपाल भनेको तपाईँ हाम्रो सबैको हो क्या। अब सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, निजी सम्पत्ति तोडफोड गर्ने भनेको जे जस्तो भए पनि एउटा नेपालीले गर्नु भनेको अर्को नेपालीलाई पीडा हुन्छ। त्यसैले नेपाल हाम्रो हो, हामीले नै बनाउने हो, हामीले नै बनाउने हो, नेपाल हाम्रै हो। त्यसैले अब यतातिर नजाउँ। अब यी भ्रष्ट नेताहरू जस्ता अब नहुन्। अब आउने राजनीतिकहरू कस्तो भन्दाखेरि देश जनताप्रति उत्तरदायी हुन्। कुनै।